ओपन किन हुँदैन भने यो त it is to do with our private organs नि त।
गएर त्यो ब्यालेन्स बिग्रियो भने र त्यसमा चाहिँ त्यो साइकलमा बिग्रियो भनेदेखि चाहिँ अनियन्त्रित ग्रोथ हुन थाल्छ हैन। त्यो अनियन्त्रित ग्रोथ भएर गाँठागुठी डल्ला डुल्ली आउने र त्यहाँबाट चाहिँ क्यान्सर हुन सक्छ।
पाठेघरको क्यान्सर चाहिँ एउटा 80% चाहिँ एउटा भाइरस, ह्युमन प्यापिलोमा भाइरसको कारणले लाग्ने गर्दछ।
फोक्सोको क्यान्सर प्रथम र महिला र पुरुषमा, महिलामा चाहिँ पाठेघरको मुखको र ब्रेस्टको चाहिँ पहिलो पर्छ।
मेलमा पनि 1% चाहिँ हुन्छ, किनभने उहाँहरूमा पनि मेलमा पनि ब्रेस्ट टिस्युज त हुन्छ नि।
Will wait here.
धन्यवाद।
जस्तो आज breast and cervical cancer screening and awareness program भनेर प्रोग्राम अर्गनाइज गर्नुभएको छ। यो प्रोग्राम अर्गनाइज गर्नुको मुख्य उद्देश्य चाहिँ?
सबैभन्दा पहिला त यो अक्टोबर महिनालाई हामी संसारभरि नै ब्रेस्ट क्यान्सर अवेरनेस मन्थको रूपमा मनाउने गर्दछौँ र हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाउने ताकि सबैलाई चेतना होस् ब्रेस्ट क्यान्सरको बारेमा, किनभने महिलाहरूमा चाहिँ यो एकदम बढ्दो समस्या छ र नेपालमा पनि यो पाठेघरको मुख, महिलाहरूमा पाठेघरको मुखको क्यान्सर पछिको दोस्रो कमन क्यान्सर हो। त्यसले गर्दाखेरि सबैलाई सचेत बनायो भने यो रोगबाट, जस्तो डरलाग्दो सुनिन्छ, यो रोगबाट समयमै पत्ता लगायो भने चाहिँ हामी यो रोगबाट बाँच्न सक्छौँ। त्यसकारणले सबैलाई चाहिँ यो महिना चाहिँ हामीले यसका समस्याहरू के, यस्तो लक्षणहरू के के हुन्छ, यसबाट कसरी बाँच्न सकिन्छ होइन, रिस्क फ्याक्टर्सहरू। र एउटा कस्तो छ भने केटी मान्छे भएर जन्मिनु नै ब्रेस्ट क्यान्सरको एउटा रिस्क फ्याक्टर हो नि होइन, अनि बढ्दो उमेर पनि एउटा हो। त्यस कारणले गर्दाखेरि हामी महिलाहरू चाहिँ कस्तो हुन्छ भने सबै परिवारलाई हेर्छौँ, आफूलाई निग्लेक्ट गरिरहेको हुन्छौँ। त्यस कारणले यो महिना चाहिँ यो सबैलाई जागरुक बनाएर ब्रेस्ट क्यान्सरको बारेमा इन्फर्मेसन्सहरू सेयर गर्यो भने हामीले क्यान्सरमा अर्ली डिटेक्सन भयो भने रोग निर्मूल हुन्छ भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो आजको प्रोग्रामको हाम्रो उद्देश्य पनि यही नै हो। त्यस्तै गरेर पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ हामीले प्याप स्मियरहरू गरेर, स्क्रिनिङ टेस्टहरू गरेर बिरामीहरूलाई वा सबै महिलाहरूलाई यदि छ कि छैन भनेर हेर्नको लागि आज इन्डियन एम्बेसीले जुन अर्गनाइज गर्नुभएको छ त्यसमा हामीलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ।
जस्तो यो तपाईँले अक्टोबर महिनालाई त हामीले ब्रेस्ट क्यान्सर भनेर मनाइरहेछ, लगभग धेरै गाउँतिर सहरतिर धेरै थाहा भए पनि गाउँतिर त थाहा हुन्न। यो अक्टोबर महिनालाई मात्रै नमनाएर बाह्रै महिनालाई यसलाई अलिकति अवेरनेस दिँदा पनि हुन्छ, किन अहिले त ब्रेस्ट क्यान्सर त एकदम ह्युज प्रब्लम जस्तो गर्ल्समा भइरहेछ होइन। त्यो अनुसारले अलिकति महिना 12 मन्थ रन गर्दा हुँदैन यस्तो खालको प्रोग्रामहरू?
त्यो एकदम राम्रो कुरा भन्नुभयो। त्यसैले गर्दाखेरि हामीले यो किन नगर्न सक्ने, सधैँ गर्नुपर्छ। तर संसारभरि यो चलिरहेको भएर चाहिँ अक्टोबर महिनालाई चाहिँ, किनभने सबै क्यान्सर्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट मन्थ्सहरू दिएछ। लास्ट मन्थ वाज ओभेरियन क्यान्सरको थियो वा चाइल्डहुड क्यान्सरको मन्थ थियो। त्यस्तै गरेर अक्टोबर महिनालाई चाहिँ हामीले एकदमै धेरै एड त्यो गरेर चाहिँ हामीले मान्छेहरूलाई अलिकति जागरण बनाउन मात्र खोजेको हो। तर यो हरेक महिना हरेक दिनै सबैलाई गर्न सकिन त सकिहालिन्छ त्यो, र गर्नु पनि पर्छ।
हजुर, जस्तो तपाईँहरूले त अब यहाँ काठमाडौँ बसेर जसरी अवेरनेस दिनुभयो होइन, यो प्रोग्राम त अब यहाँसम्म मात्रै सीमित भयो नि त।
अरू गाउँ गाउँमा
कतिको त अहिले पनि हाम्रो दुर्गमतिर हेर्ने, हुम्ला जुम्लातिर दुर्गमतिर गयो भने अझैसम्म रोड त पुगेको छैन। अब टेलिभिजन हेऱ्यो त्यहाँनिर पनि अलिकति तपाईँहरूले कोसिस गरेर त्यहाँनिरको महिलालाई पनि अलिकति जागरुक गराउन सकिन्छ होला नि त।
त्यस्तो त गर्ने सम्भवै छैन।
त्यसको बारेमा चाहिँ केही सोच्नु भएको छ कि छैन?
हाम्रो यो cancer care Nepal national cancer हस्पिटलको एउटा एनजिओ छ, त्यसमा क्यान्सर केयर नेपाल हो यो। यसले चाहिँ हामीले पाठेघरको मुखको क्यान्सर को लागि चाहिँ हामीले ललितपुरको धेरै जसो वडाहरूलाई हामीले सीमित गरिसकेका छौँ। त्यस्तै गरेर हामीले काठमाडौँ बाहिर पनि झापाहरूतिर पनि गएर गरिसकेका छौँ। र यसमा गर्न कस्तो सजिलो कस्तो छ भने हामीले प्याप स्मियरको लागि त्यो टेस्टहरू गर्न चाहिँ लगेर गरिहाल्नु पर्ने सकिन्छ। तर बाहिर गर्दाखेरि यो हामीले युजुअली स्क्रिनिङ टेस्टमा breast self examination, clinical examination र म्यामोग्राम भन्छौँ। ब्रेस्ट सेल्फ एक्जामिनेसन त महिलाहरूलाई गएर हामीले सोचेका छौँ कि हामी बाहिर पनि गएर हामीले तपाईँले भन्नुभयो जस्तै सहरी क्षेत्रमा मात्र नभएर गाउँमा गाउँ गाउँमा गएर गर्नु त धेरै राम्रो कुरा हो। तर कति समस्याहरू भएको कारणले हामीले सोचेर पनि जान सकेको छैनौँ, तर हाम्रो योजना छ। र म्यामोग्राम चाहिँ फेरि हस्पिटलमै आएर गर्ने भएको कारणले पनि त्यो एउटा ब्यारियर हुनसक्छ। तर हाम्रो योजनामा छ कि हामीले काठमाडौँमा मात्र सीमित नभएर काठमाडौँ बाहिरको ठाउँहरूमा पनि हामी बिस्तारै जाने सोचेका छौँ, ताकि सबैलाई तपाईँले भन्नुभएको जस्तै खालि सहरको महिलालाई मात्र नभएर, खालि सहरको महिलालाई मात्र लाग्ने रोग त होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि बाहिरको गाउँको महिलाहरूलाई पनि चेतना जगाउन एकदमै जरुरी छ र हामीले गर्नेछौँ।
जस्तो स्तनको क्यान्सर अहिले एकदम बढिरहेछ। अब हाम्रो सोसाइटी नै कस्तो छ भने अलिकति महिला भएपछि अलिकति झुक्नुपर्ने, अलिकति लजाउनु पर्ने, अब आफ्नो पीडाहरू अब फर्स्ट स्टेजमा बताउन नसक्ने भएर पनि एउटा कारण त्यो पनि हुनसक्छ। यो ब्रेस्ट क्यान्सर छ, मलाई स्तनको क्यान्सर छ भनेर अलिकति कसरी चाहिँ थाहा हुन्छ कि अब मान्छेले कसरी खुलेर भन्ने कि, किनभने महिला भएपछि चाहिँ अलिकति हामी भित्रै बस्नुपर्छ भन्ने त मेन्टालिटी त अझै पनि छ नि त समाजमा।
सबैभन्दा त पहिला त त्यही नै एउटा समस्या भयो। हामीले अघि पनि मैले भने, हामी सबै घरको सबै मान्छेलाई हामीले केटी मान्छेले ध्यान दिन्छ, तर केटी मान्छेले आफ्नो हेल्थ चाहिँ निग्लेक्ट गरिरहेको हुन्छ। आफूलाई समस्या भए पनि म पछि जान्छु, भइहाल्छ नि, सन्चो भइहाल्छ नि भनेर भन्छौँ। सानो रुगाखोकी आफ्नो श्रीमानलाई, परिवारको आमा बुवा बच्चालाई लागे पनि हामी दौडेर पुग्छौँ। एउटा चाहिँ हामीमै कमजोरी हो एउटा, होइन? अर्को चाहिँ हामी चाहिँ सचेत रहनु पर्यो। ब्रेस्ट क्यान्सरका लक्षणहरू के के हुन् त भन्ने त अहिले त मिडियाहरू छ, होइन, अब सोसियल नेटवर्क्सहरू छ। त्यस कारणले गर्दाखेरि यो मात्र नभएर हामी ओपन किन हुँदैनौँ भने यो त it is to do with our private organs नि त। पाठेघरको क्यान्सर, ब्रेस्टको क्यान्सर भनेपछि हामी यसै पनि जति एजुकेटेड मान्छे भए पनि हामी खुलेर भन्दैनौँ नि, हामी खुलेर डिस्कस गर्दैनौँ। मलाई पनि समस्या छ भने म गएर भनिहाल्दिनँ नि। त्यस कारणले गर्दाखेरि हाम्रो यो मेन्टालिटी अझै पनि सङ्कुचित खालको नै छ, तर हामी यसबाट उठ्नुपर्ने जरुरी देख्छु। र लक्षणहरू के के हुन् त भनेपछि फर्स्टकोमा चाहिँ हाम्रो त्यो गिर्खाहरू देखिने, ब्रेस्टको कुनै पनि भागमा गिर्खाहरू, काखी तल गिर्खाहरू देखिने, आफ्नो सेपमा अलिकति चेन्जेस आयो भने, छालामा परिवर्तन, अघि मैले अब त्यो सुन्तलाको बोक्रा जस्तो हुने वा रातो हुने, निपल रिट्र्याक्टेड हुने वा कुनै पिप वा डिस्चार्जेसहरू आएको निपल्सबाट छ भने चाहिँ आफू सचेत भइहाल्नुपर्छ। र यो चाहिँ आफूलाई मात्र सीमित, आफूले मात्र जानकारी लिएर पनि भएन, आफ्नो छिमेकी, आफ्नो साथीभाइ र आमा बुवाहरूलाई पनि भन्न जरुरी छ। I think यसरी नै हामीले एकअर्कालाई भनेर पनि यसको मेसेज दिन सक्छौँ जस्तो मलाई लाग्छ।
स्तन क्यान्सर भयो भने कसैलाई त्यसको लागि क्यान्सरको उपचार गर्नलाई के कस्तो सुविधा छ, कतिवटा हस्पिटल छ नेपालमा ओभरअल होइन, अनि त्यसको फी के छ अलिकति बताइदिनु मिल्छ भने बताइदिनु।
अब यो क्यान्सर रोग, अहिले क्यान्सर रोगको लागि यो विभिन्न प्रविधिहरू छ उपचारको लागि। अब ब्रेस्ट क्यान्सरकै इक्जाम्पल लिउँ, यसमा आउने प्रविधिहरू भनेको सर्जरी होइन, अपरेसन भन्छौँ, शल्यक्रिया, त्यसपछि आउने किमोथेरापी, अर्को रेडिएसनहरू हुन्छ, त्यसबाहेक हर्मोनल ट्रिटमेन्ट्सहरू पनि हुन्छ। अब अर्ली स्टेजेसहरूमा सबै बिरामीले तिनै प्रकारको प्रविधि लिनुपर्छ भन्ने छैन। कसैलाई शल्यक्रिया र खालि रेडिएसन मात्र हुनसक्छ, कसैलाई किमोथेरापी र शल्यक्रिया मात्र पनि हुनसक्छ र depending on the stages the patient is diagnose कसैलाई तिनै प्रकारको प्रविधिहरू पनि हुनसक्छ। र यो सबै प्रविधिको लागि हामी नेपाल बाहिर जानु चाहिँ अहिलेको स्थितिमा पर्दैन। हामीसँग त्यतिकै वेल इक्विप्ड हस्पिटल्सहरू छ र हामीलाई रेडिएसन मसिन्सहरू पनि त्यतिकै राम्रो छ। र काठमाडौँमा तर कस्तो छ भने धेरैजसो हस्पिटल्सहरू क्यान्सरहरू काठमाडौँमा मात्र सेन्ट्रलाइज जस्तो छ, तर भरतपुर एउटा ठुलो हस्पिटल भनेको भरतपुर BP Koirala क्यान्सर हस्पिटल चितवनमा होइन, त्यस्तै अहिले झापामा ठुलो हस्पिटल आएको छ, त्यस्तै गरेर काठमाडौँमा वीर हस्पिटल पुरानो, सबैभन्दा पुरानो हस्पिटल, अनि त्यसपछि Bhaktapur cancer hospital, cancer care cancer Kathmandu cancer hospital भन्ने भक्तपुरभन्दा अलि उता नाला जाने बाटोमा छ, त्यस्तै गरेर नेपाल क्यान्सर हस्पिटल र हाम्रो हस्पिटल त नेसनल क्यान्सर हस्पिटल सानो भए पनि यो प्राइभेट सेक्टरमा चाहिँ सबैभन्दा पहिलो प्राइभेट हस्पिटल हो। र यसको उपचारको कति पैसा लाग्छ भन्नुभयो, अब सरकारले चाहिँ 1 लाखको सुविधा दिएको छ बिरामीहरूको लागि। जो चाहिँ विपन्न नागरिकहरू छन् उनीहरूले चाहिँ 1 लाखभित्र जति सुविधा लिन सक्छ त्यो लिन सक्छ। र डेफिनेटली गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ त्यो रेटहरू कम हुन्छ र प्राइभेट हस्पिटल्सहरूको चाहिँ अब रेडिएसन्सहरूकोमा चाहिँ अलि एक्सपेन्सिभ, किनभने प्लानिङै त्यो हुने कारणले गर्दाखेरि अलि एक्सपेन्सिभ चाहिँ पर्न जान्छ। तर एक्ज्याक्टली यति नै भन्नको लागि चाहिँ मलाई डिफ्रेन्ट हस्पिटलको रेट्सहरूको कारणले गर्दाखेरि मलाई अलि गाह्रो भयो।
जस्तो अहिले त तपाईँले पनि हेरिराख्नु भयो होला स्तन क्यान्सरहरू होइन, अहिले चाहिँ तपाईँको जर्नी जति यो फिल्डमा लाग्नुभयो, अहिले कतिको रेन्जमा पोर्सनमा चाहिँ इन्क्रिज भइरहेछ स्तन क्यान्सरको पेसेन्टहरू?
अब खास सहरीकरणको कारणले गर्दा, लाइफस्टाइलको कारणले गर्दाखेरि होला एकदमै धेरै नै इन्क्रिज भएको छ। र हाम्रो तथ्याङ्कमा ग्लोबिकन 2012को तथ्याङ्क अनुसार चाहिँ हाम्रो वर्षेनी चाहिँ कस्तो हुन्छ भने अहिले नेपालमा 35,000 जतिको लगभगमा नयाँ क्यान्सर रोगहरू, विभिन्न क्यान्सर रोगहरू चाहिँ डायग्नोज भइरहेको छ। त्यसमा चाहिँ 1700वटा नेम उसहरू 1700वटा ब्रेस्ट क्यान्सर भनेपछि त त्यो त आएको बिरामीहरूलाई देखेको हो नि त, त्यो भने त ठुलो सङ्ख्या हो। त्यस्तै गरेर पाठेघरको मुखको क्यान्सर चाहिँ 2013देखि 15सम्मको स्टडी गर्दाखेरि 1 लाखमा 19जनालाई भएको छ भनेपछि त्यो पनि एकदम कहाली लाग्दो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तै गरेर तर सबैभन्दा संसारभरि देखिने, नेपालमा पनि देखिने भने सबैभन्दा पहिलोमा आउने चाहिँ लङ क्यान्सर हो है। त्यसपछि आउँछ ब्रेस्ट, त्यसपछि सर्भाइकल, त्यसपछि कोलोरेक्टल, पेटकोहरू चाहिँ आउने गर्दछ।
जस्तो यो त स्तनको क्यान्सर सँगसँगै अहिले त पाठेघरको क्यान्सर पनि एकदम बढ्दो छ, यसको कारण चाहिँ के होला?
पाठेघरको क्यान्सर चाहिँ एउटा 80% चाहिँ एउटा भाइरस, ह्युमन प्यापिलोमा भाइरसको कारणले लाग्ने गर्दछ। त्यो चाहिँ स्किन टु स्किनबाट सर्ने हुन्छ, त्यसैले क्लोज कन्ट्याक्ट्स, क्लोज वा सेक्सुअल कन्ट्याक्ट्सहरूबाट चाहिँ धेरै सर्ने कारणले गर्दाखेरि एउटा कारण चाहिँ HPV virus हो। अर्को चाहिँ छिटो बिहा भयो होइन, धेरै बच्चा जन्मायो, अब मल्टिपल सेक्सुअल पार्टनर्सहरू भयो, त्यो कारणहरू हुनसक्छ एउटा होइन, र यङ एजमा बिहा गर्यो होइन।
जस्तो महिनावारी बिग्रिँदाखेरि पनि, महिनावारी गडबडी हुँदाखेरि पनि पाठेघरको क्यान्सर हुन्छ भन्छ, यो यसलाई चाहिँ अलिकति थोरै जानकारी दिनु न, कसरी चाहिँ महिनावारी बिग्रिँदा या अनरेगुलर हुँदाखेरि चाहिँ पाठेघरको क्यान्सर हुन्छ, यसबाट कसरी बस्ने?
यसमा चाहिँ कस्तो हुन्छ भने पाठेघरको क्यान्सरमा चाहिँ महिनावारी अब भर्खरै सुरु भएको हरूमा त मेन्सुरेसन्स इरेगुलरै हुन्छ, तर यदि तपाईँको महिनावारीमा पहिला रेगुलर भइरहेकोहरूमा महिनावारीमा गडबडी आयो, धेरै रगत बग्यो वा यसै इन बिट्विन पनि तपाईँको महिनावारी एक महिना पुगेको छैन तर 10-15 दिनमै रगतहरू देखिन सुरु गर्यो र सेक्सुअल इन्टरकोर्स पछि पनि ब्लिडिङ देखियो भने कुनै घाउको कारणले नै यस्तो भइरहेको हुनसक्छ होइन, वा महिनावारी बन्द भइसकेको महिलाहरूलाई पनि फेरि रगत देखियो भने यो लक्षणहरू पाठेघरकै क्यान्सर हो चाहिँ भन्न मिलेन, अरू कारणहरूले पनि हुनसक्छ। तर एउटा यी लक्षणहरूमध्ये एउटा चाहिँ यो पनि पाठेघरसम्म के अरे इरेगुलर मेन्सुरेसन्सहरू यो कारणले पनि हुनसक्छ भनेर चाहिँ डक्टरसँग देखाउनु जरुरी छ र कन्फर्मेसनको लागि होइन। तर यो मलाई इरेगुलर ब्लिडिङ भयो, मलाई क्यान्सरै भयो होला भन्न चाहिँ मिल्दैन।
जस्तो तपाईँले अघि प्रोग्राम अर्गनाइज गर्दाखेरि पनि भन्नुभयो 1% मेललाई पनि ब्रेस्ट क्यान्सर हुन्छ भन्नुभयो।
मेल्स
मैले पनि यो मलाई पनि नलेज थिएन, हजुरको प्रोग्रामबाट थाहा पाएँ। मेलले चाहिँ कसरी थाहा पाउने त मलाई क्यान्सर छ भनेर होइन, अनि उसले कतिको उपचार कसरी गर्ने?
यस्तो मेलमा पनि 1% चाहिँ हुन्छ, किनभने उहाँहरूमा पनि मेल उहाँ पनि ब्रेस्ट टिस्युज त हुन्छ नि, तर हाम्रो चाहिँ इस्ट्रोजन प्रोजेस्ट्रोनको कारणले गर्दा हाम्रो सेप्स र साइजहरू फरक हुन्छ, केटा मान्छेहरूको कम भएको कारणले गर्दा हाम्रो जस्तो डेभलप्ड हुँदैन, तर उहाँहरूलाई पनि हुन्छ। र उहाँहरूलाई भएको कन्डिसनमा चाहिँ उहाँलाई पनि गिर्खाहरू देखिने, अघि मैले पठाएको थिएँ नि, मैले देखाएको थिएँ पिक्चर्सहरूमा, स्किनमा एकैचोटि स्किनमा धेरै घाउहरू जस्तो, फुक फुक घाउहरू जस्तो, गिर्खाहरू जस्तो, काखी तल गिर्खाहरू आउन सक्छ। लक्षण त त्यस्तै हुन्छ होइन, घाउहरू सन्चो नहुने घाउहरू हुनसक्छ। र उपचारको प्रविधि चाहिँ सेम, केटी मान्छेलाई जसरी उपचार, क्यान्सर भएको केटी मान्छेलाई जसरी उपचार गरिन्छ त्यस्तै उहाँहरूलाई पनि शल्यक्रिया अनि रेडिएसन र किमोथेरापी तिनटै लाग्न सक्छ।
अहिलेसम्म तपाईँले मेललाई भेट्नु भएको छ कि छैन क्यान्सर
मैले यत्रो मेरो एक्सपिरियन्सको दौरानमा म वीर हस्पिटलमा जब रेजिडेन्सी गरिरहेको थिएँ त्यति बेला चाहिँ मैले एउटा मेललाई, मैले अहिलेसम्म चाहिँ एकजनालाई भेटेको छु भने 1% हो, त्यस कारणले तर धेरै कम छ, त्यही पनि मैले I was lucky enough to see the case, sad for the patient.
एक्सपिरियन्स?
तर
अन्त्यमा जतिजना दर्शकले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ ब्रेस्ट क्यान्सरबाट कसरी बच्ने भनेर के सजेसन गर्न चाहनुहुन्छ?
बिरामीहरूलाई के भन्न चाहन्छु भने वा सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा कुरा त क्यान्सर भनेर डराइहाल्नु पर्दैन। It is not a death sentence, there is still life beyond cancer. Cancer भयो भनेर ल मलाई लाइफै सिद्धियो भन्ने पनि छैन। त्यस कारणले गर्दा यसबाट बच्ने तरिका, क्यान्सर हुने मान्छेलाई भएरै छाड्छ, तर त्यसको सम्भावनालाई कसरी कम गर्ने त भन्नको लागि सबैभन्दा पहिला त हाम्रो लाइफस्टाइल, हामीले जुन चाहिँ प्रकारको जीवनशैलीहरू अपनाएका छौँ त्यो त्यति हेल्दी छैन। जङ्क फुड खान्छौँ होइन, अनि टिन क्यान्ड उसहरू कोकहरू भयो, त्योहरू हाम्रो लागि राम्रो छैन। अनि त्यसपछि एक्सर्साइजहरू समयमा गर्नु पर्यो, वजन बढाउन पनि अरू अरू कुराहरूको लागि पनि राम्रो छैन नि, मुटुको समस्याहरू आउँछ, डायबिटिज, हाइपरटेन्सन्सहरू हुन्छ, क्यान्सरै मात्र नभएर पनि। त्यस कारणले गर्दाखेरि healthy lifestyle, healthy eating, exercise regularly र समय समयमा चाहिँ एकदम रेगुलर डक्टरसँग चेकअप गर्नु र जुनै पनि स्क्रिनिङ टेस्टहरू छ, जस्तै ब्रेस्ट क्यान्सरमा छ, सबै क्यान्सरमा स्क्रिनिङ टेस्टहरू छैन, त्यसमा ब्रेस्ट क्यान्सरमा छ, सर्भाइकल क्यान्सरमा छ, र यो टेस्टहरू गर्ने र सबैभन्दा पहिला आफूलाई जुनै पनि समस्या भयो भने नलुकाउने, डक्टरसँग परामर्श गर्नु एकदम जरुरी छ भन्ने नै मेसेज दिन चाहन्छु।
हस्, हजुरको व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, thank you.
Thank you very much.
सन्ध्याजी, हजुरलाई हेडलाइन नेपालमा स्वागत छ।
Thank you so much.
मैले आज breast cancer and cervical cancer screening and awareness program छ र मैले थोरै यो क्यान्सरकै बारेमा तपाईँसँग जानकारी लिन चाहेँ होइन। यो क्यान्सर भन्ने खासमा के हो?
अब क्यान्सर भनेको के हो भन्दाखेरि चाहिँ अब हाम्रो शरीरमा शरीर विभिन्न कोशिकाहरूले बनेको हुन्छ होइन, हजारौँ लाखौँको सङ्ख्यामा कोशिकाहरू हुन्छ। त्यो कोशिकाहरू चाहिँ दिनका दिन बढ्ने क्रममा हुन्छ, किनभने हाम्रो नङ लामो भए हुन्छ, कपाल लामो हुन्छ, हामीलाई भएको घाउ निको हुँदै जान्छ भने चाहिँ कोष बढेर हो नि त। त्यही भएर हाम्रो जिउमा कोष बढ्ने र कोष मरेर जाने ब्यालेन्स भइरहेको हुन्छ। काहीँ न काहीँ गएर त्यो ब्यालेन्स बिग्रियो भने र त्यसमा चाहिँ त्यो साइकलमा बिग्रियो भनेदेखि चाहिँ अनियन्त्रित ग्रोथ हुन थाल्छ होइन। त्यो अनियन्त्रित ग्रोथ भएर गाँठागुठी डल्ला डुल्ली आउने र त्यहाँबाट चाहिँ क्यान्सर हुनसक्छ। फोक्सोको क्यान्सर प्रथम र महिला र पुरुषमा, महिलामा चाहिँ पाठेघरको मुखको र ब्रेस्टको चाहिँ पहिलो पर्छ। र जुन यो नसर्ने रोग भनेर हामीले नन कम्युनिकेबल डिजिज भन्छौँ नि, हो नन कम्युनिकेबल डिजिजको कारणले मृत्यु हुने प्रमुख पाँचौँ कारणमा चाहिँ क्यान्सर पर्छ नेपालमा। भनेपछि क्यान्सर बढ्दो नै देखिन्छ डाटाले पनि।
सो तपाईँले फोक्सो चाहिँ नम्बर वानमा क्यान्सरको मुख्य कारण भन्नुभएको छ। फोक्सोको क्यान्सर बढ्नुको मुख्य कारण के अहिलेको खानपिनै हो त?
फोक्सोको क्यान्सर मुख्य बढ्ने कारण चाहिँ फोक्सोको त्यो अब धेरै अगाडिदेखि थाहा हुँदै आएको कुरा हो, धुम्रपान हो होइन। जसले चाहिँ धुम्रपान गर्छ, चुरोट खान्छ, उनीहरूलाई फोक्सोको क्यान्सर बढी हुने देखिन्छ। एउटा चाहिँ त्यसले गर्दा हो। हुन त चुरोट नखानेलाई पनि लाग्छ फोक्सोको क्यान्सर, तर थोरै मात्रामा लाग्छ। त्यही भएर चुरोटको कारणले चाहिँ बढी देखिएको छ हाम्रोमा चाहिँ।
अनि महिलामा पाठेघरको स्तनको क्यान्सर देखिनेको कारण चाहिँ?
अब महिलामा पाठेघरको मुखको क्यान्सर देखिनेको कारण चाहिँ हाम्रोमा चाहिँ अब यो चाहिँ एकदमै जनचेतनाको कमीले भन्छु मैले चाहिँ, किनभने पाठेघरको मुखको क्यान्सरको चाहिँ विश्वमा नै के स्थापित भइसकेको छ भने यो चाहिँ ह्युम्यान प्यापिलोमा भाइरस भन्ने भाइरसले गर्दा लाग्छ, जुन भाइरस चाहिँ सेक्सुअल कन्ट्याक्टबाट सर्छ। त्यसले गर्दाखेरि हामीले त्यो नै ध्यान दिन सक्यौँ होइन, प्रोटेक्टेड सेक्स गर्ने अनि आफ्नो गुप्ताङ्गको सरसफाइमा ध्यान दिने होइन, महिला र पुरुषले दुवै कुरामा ध्यान दियो भने चाहिँ कति मात्रामा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ रोक्न सकिने देखिएको छ। किनभने ह्युम्यान प्यापिलोमा भाइरस नै अहिले पाठेघरको मुखको क्यान्सरको कारण हो र यसको विरुद्धको सुई पनि बनिसकेको छ र नेपालमा पनि सुई त पाइन्छ तर त्यति सजिलो अभाइलेबल छैन। र सरकारले यो मा चाहिँ पहल गर्न के जरुरी छ भने जस्तो नेपालमा जस्तो डिपिटी, पोलियो, बिसिजी हाम्रो इम्युनाइजेसन सेड्युल अनुसार खोप तालिका अनुसार दिइन्छ नि, त्यही भएर अब सरकारले चाहिँ ह्युम्यान प्यापिलोमा भाइरसको खोप पनि यो तालिकामा हाल्न चाहिँ जरुरी देखिन्छ। किनभने हामीले धेरै ज्यानहरू जोगाउन सक्छौँ। किन स्कुल जाने उमेर समूहको महिलाहरूलाई दिने, केटी बच्चाहरूलाई भनौँ न, स्कुल जाने उमेर समूह 13देखि भनेको त भर्खरको बढ्दो बच्चा भयो, उनीहरूलाई दिने हो यो भ्याक्सिन, जो चाहिँ सेक्सुअल कन्ट्याक्ट आउनु अगाडि नै दियो भने चाहिँ हामीले त्यो भाइरसबाट रोक्न सक्छौँ र रोग लाग्नबाट बचाउन सक्छौँ। बरु सरकारले चाहिँ यो भ्याक्सिन आफ्नो इम्युनाइजेसन सेड्युलमा हाल्न चाहिँ निकै पहल गरेर अथवा हामीले त्यसमा लागिरहेको छौँ र सरकारले हालिदियो भने चाहिँ एकदमै राम्रो र सकारात्मक कदम हुन्छ सरकारको।
जसरी तपाईँहरूले यो क्यान्सरहरूको जनचेतनामूलक कार्यक्रम यसरी सहरमा सहरीकरण गरेर गरिराख्नु, यसरी नै गाउँमा अलिकति नपुगेर पनि यो क्यान्सरको अलिकति बढा हो कि मात्रा, तपाईँलाई त्यस्तो लाग्दैन म्याम?
त्यो यस्तो छ, एउटा तपाईँले भनेको सही हो होइन, एउटा चाहिँ हामीले अलिकति विकेन्द्रीकरण गर्न एकदमै जरुरी छ होइन, र हामी बेला बेलामा बाहिर पनि जान्छौँ र बाहिर चाहिँ हामी यति नै धेरै त्यो ग्रासरुट लेभल तल्लो लेभलबाट जान जरुरी छ। किनभने हामी बाहिर जाँदा के देख्यौँ भने क्याम्पहरूमा महिलाहरू आउनु नै हुन्न होइन, उहाँहरूलाई त्यो घरबाट त्यो आफ्नो जुन एउटा क्लोजमा बाउन्ड्रीमा बसिरहेको छ त्यो ओपन गरेर आउन निकै गाह्रो छ।
बाउन्ड्री।
त्यही भएर त्यो चिरेर बाहिर ल्याएर हामीले ओपन हुनलाई चाहिँ धेरै नै मेहनत गर्नुपर्नेछ, तर यो जनचेतनाले नै गर्न सक्छ र यो चाहिँ सरकारी स्तरमा एकदम, अब त स्थानीय सरकार चाहिँ स्थानीय लेभलमा गएर यो चाहिँ एकदमै ग्रासरुट लेभलमा जनचेतना ल्याउन जरुरी छ। किनभने पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट क्यान्सर भनेको चाहिँ कस्तो भनेदेखि गुप्त महिलाहरूको धेरै कुरा गर्न नरुचाउने अङ्गको भएको भएर उनीहरू ओपन हुन त्यति सक्दैनन्। त्यही भएर चाहिँ हामीले एकदमै जनचेतना बढाउन र डिसेन्ट्रलाइज गर्न र यो सरकारी स्तरबाट नै गर्नको चाहिँ एकदमै जरुरी देखिन्छ यसमा चाहिँ।
तपाईँ त वीर हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ, त्यो अनुसारले तपाईँ त सरकारले ल्याएको निकायहरू, सरकारी निकायहरूसँग पनि आबद्ध हुनुहुन्छ। सरकारले चाहिँ यसको बारेमा कस्तो पहल गरेको छ?
अब सरकारले चाहिँ अहिले एउटा निकै नै राम्रो सरकारको पाटो के छ भने अहिले चाहिँ सरकारले पाठेघरको मुखको क्यान्सरलाई चाहिँ आफ्नो प्रायोरिटीमा राखेर आफ्नो कार्ययोजनामै राखेर स्थानीय तहसम्म पनि भिआइए भन्ने जाँच गरेर चाहिँ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ चाहिँ फ्री गर्ने भनेर ल्याएको छ प्रोग्राममा। यो एकदम सराहनीय काम हो। तर यहाँ यसमा के गर्न चाहिँ पर्नेछ भनेदेखि त्यो त्यहाँ भइरहेको छ कि छैन, त्यो गर्ने मान्छे छन् कि छैनन् होइन, सेवाग्राही त्यो ठाउँमा गएको छ कि छैन, अब मान्छे पनि छ, ठाउँ पनि छ, टेस्ट गर्न मान्छे बसी पनि रहेछन् तर थाहा नपाएर गएको छैन कि सेवाग्राही होइन। हो, त्यो मोनिटरिङ र इभ्यालुएसनको पाटो चाहिँ बाँकी छ यसमा। नत्र भए सरकारको यो सर्भाइकल क्यान्सर स्क्रिनिङ भिआइएबाट गर्ने भनेर पास भइसकेको छ, एकदमै राम्रो कदम, तर यसलाई मोनिटरिङ इभ्यालुएसन गरेर कन्टिन्युटी दिनुपर्ने खाँचो चाहिँ छ।
जस्तो अब तपाईँले सरकारले त गरिरहेछ भन्नुभयो होइन, त्यही अनुसारले यसको लागि सुविधाहरू जस्तो अब कति त विपन्न परिवार छ नि त, जसलाई त आफू अब क्यान्सर भएको छ, अब मान्छेलाई कस्तो सोच्छ नि, ला मलाई क्यान्सर भयो अब 5-6 लाखभन्दा बेसी लाग्छ, मेरो त घरबारै जान्छ, मैले कसरी क्यान्सरको रोग निको पार्ने भन्ने त उनीहरूलाई त्यो मनोविज्ञान छ। त्यसको लागि के कस्तो सुविधा सरकारले आयोजना गरेछ?
अब यस्तो छ, अब सरकारले विभिन्न क्षेत्रमा काम चाहिँ सुरुवात गरेको छ जुन चाहिँ राम्रो पनि छ, तर त्यसलाई अझ नै समय सापेक्ष ढङ्गले परिमार्जन गर्दै त्यसलाई चाहिँ कन्टिन्यू दिन जरुरी छ होइन। अब स्क्रिनिङको कुरामा सरकारले पाठेघरको मुखको र स्तनको दुईटा चाहिँ फ्री चेकअप गर्ने भनेर अनि नेसनल हेल्थ ट्रेनिङ सेन्टरले विभिन्न म्यान पावरहरू तयार गरेर ट्रेनिङ गरेर विभिन्न ठाउँमा पठाइ पनि रहेको छ होइन। यसमा डब्लुएचओले पनि सहयोग गरेको छ, तर पनि कतिपय सेवाग्राहीहरू चाहिँ थाहा नपाएर नगएको अवस्था छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ क्यान्सर रोग लागिसकेको बिरामीलाई सरकारले लाख रुपियाँ सहुलियत पनि दिएको छ। सरकारको विपन्न नागरिक उपचार कोष मार्फत लाख रुपियाँ सहुलियत दिने गरेको छ। अब क्यान्सर जस्तो रोग लागेर उपचार गर्न परेपछि लाख रुपियाँ भनेको चाहिँ धेरै ठुलो पैसा चाहिँ होइन, तर पनि केही पनि नभएको अवस्थामा केही न केही चाहिँ पक्कै हो। त्यही भएर यो पैसा बढाउनेतर्फ पनि सरकारले सोच्न चाहिँ जरुरी छ।
हजुरहरूले चाहिँ यसको लागि कतिको पहल गर्नुभएको छ सरकारसँग?
हामीले चाहिँ सरकारसँग यसको लागि विभिन्न हामीले डिस्कसन हुँदा, मिटिङ हुँदाखेरि कुरा गरिरहेछौँ होइन। हामीले अब सबैलाई क्यान्सर लाग्ने बित्तिकै सबैलाई दिन नसके पनि जसको क्यान्सर स्टेजको आधारमा निको हुने हिसाबको छ होइन, त्यो सबै चिज हेरेर उनीहरूलाई चाहिँ निको हुने हिसाबको दिने हो कि। अनि बच्चाहरूको क्यान्सर कतिपय निको पार्न सकिन्छ, बच्चा भनेको त भोलिको भविष्य हो, देशमा गएर उसले काम प्रोडक्टिभ एजमा त ऊ जानु छ होइन।
भविष्य।
बच्चाको चाहिँ निको हुने क्यान्सरलाई पुरै उपचार गरिदिने हो कि राज्यले होइन। यो विभिन्न विषयमा हामीले सरकारसँग चाहिँ धेरै लेभलमा कुरा चाहिँ गरिरहेको छौँ, तर ठोस कार्य चाहिँ के पनि हुन सकेको अवस्था चाहिँ छैन।
जस्तो तपाईँले यो सरकारी कुरा जोड्दाखेरि बच्चाको क्यान्सर पनि भन्नुभयो होइन, बच्चालाई चाहिँ क्यान्सर कसरी हुन्छ र कसरी थाहा पाउने?
अब बच्चाको क्यान्सरको विज्ञ चाहिँ म होइन, हामीले ठुलो मात्रै हेर्ने भएको भएर होइन, तर पनि अब बच्चाहरूको युजली हुने चाहिँ ल्युकेमिया हो बच्चाहरूमा होइन।
हजुर।
त्यसमा चाहिँ अब घाँटी वरिपरि गाँठाहरू आउने, अनि बच्चाहरू एकदम टायर्ड हुने, अनि जिउमा चाहिँ त्यो टाटोहरू के रगत फुटेर आउने टाटाहरू जस्तो आउने, बच्चाको तौल घट्ने, खान नमन गर्ने, थाक्ने चाहिँ हुनसक्छ। तर अब बच्चाको क्यान्सरको विज्ञ म नभएको भएर म यसमा धेरै चाहिँ बोलिनँ।
जस्तो अन्त्यमा होइन, यो क्यान्सरबाट बच्नलाई बच्न त सकिँदैन, अब रोग लाग्यो भने त हस्पिटल जानै पऱ्यो, त्यही पनि अलिकति कम गर्नलाई के चाहिँ गर्नुपर्छ, के चाहिँ सजेसन गर्नुहुन्छ तपाईँ जतिजनाले हेरेर बसिराख्नु भएको छ अहिले दर्शक?
अब मुख्य चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ होइन, तपाईँले पनि एकदम राइटली पोइन्ट आउट गर्नुभयो कि जनचेतना नै हो कि जनचेतना, सचेतना, चेतना जे भने पनि त्यो हुनै पर्यो, किन थाहा नभएसम्म त्यो हुँदैन होइन।
हजुर।
त्यो चाहिँ अब हामीले विभिन्न लेभलले छापाहरूको माध्यमले हुन्छ कि खबरले हुन्छ कि एफएमले हुन्छ, सबैतिर पुर्याउन जरुरी छ त्यो। अनि अर्को मैले भन्न चाहेको अब सबैजना सुन्नुहुने हेर्नुहुनेलाई चाहिँ आफ्नो शरीरलाई चिनौँ, आफ्नो बडीलाई आफूले पनि छामेर हेरौँ होइन, कहाँ के छ, किन कसैको पहिल्यै गाँठो हुनसक्छ, के छ होइन, आफ्नो शरीर कस्तो छ के छ, आफ्नो शरीरको बारेमा थाहा पाइराखौँ र केही पनि शरीरमा फरक लाग्ने बित्तिकै चाहिँ डाक्टरसँग परामर्श लिउँ। त्यो भयो भने हामीले धेरै चिज अगाडि नै पत्ता लगाउन सकिन्छ र आफूलाई बचाउन सकिन्छ। र अर्को चाहिँ हेल्दी लाइफस्टाइल चाहिँ उपयोग गर्न चाहिँ आफू पनि गरौँ, अरूलाई पनि प्रेरणा दिउँ।
हुन्छ म्याम, हजुरको व्यस्तताको बावजुद पनि मलाई टाइम दिनुभयो होइन, हजुरको समयको लागि thank you.
हस्, thank you so much.